नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा उदयपुरको एउटा बन्न नसकेको पुलका विषयमा चर्चा गर्नेछौँ। उदयपुरको चण्डगढी नगरपालिका 5 सिवाई र बेल्हा जोड्ने त्रियुगा नदीको पक्की पुल उद्घाटन अघि नै भाँचिएपछि यस क्षेत्रका बासिन्दा समस्यामा परेका छन्। वर्षायाम नजिकै जाँदा पनि नदी वारपार गर्न कुनै विकल्प नहुँदा उनीहरू ज्यान जोखिममा राखेर नदी तर्न बाध्य भएका छन्। दैनिक वर्षाको कारण नदीमा पानीको बहाव बढ्दै जान थालेपछि बेलटार बजार आउन जान पर्नेहरू प्रभावित भएका छन्। स्थानीयहरू जोखिम मोलेर नै आरपार गर्नुपर्ने अवस्था आए पनि राज्यको भने ध्यान जान सकेको छैन।
नेपालीमा एउटा उखान छ, 12 वर्षमा खोला पनि फर्किन्छ। तर यो उखानलाई चरितार्थ गर्न उदयपुरको एउटा मोटरेबल पक्की पुल भने असफल साबित भएको छ। विगत 12 वर्ष अघिबाट निर्माण सुरु गरिएको मोटरेबल पक्की पुल अझैसम्म सम्पन्न नहुँदा स्थानीय जनता झनै जोखिम मोलेर वारीपारी गर्न बाध्य बनेका छन्। उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 5 को सिवाई र बेलाहा जोड्ने त्रियुगा नदीको पक्की पुल उद्घाटन अघि नै भाँचिएपछि त्यस क्षेत्रका जनता समस्यामा परेका हुन्। गत वर्ष असार 19 गते नदीमा आएको बाढीले पुलको स्ल्याब झारेको थियो। गत वर्ष असारमा खोलामा आएको सामान्य बाढीले क्षति पुर्याएको पुललाई सम्पन्न गराउन राज्यले अहिलेसम्म कुनै चासो नदेखाएको स्थानीयले आरोप लगाएका छन्। झन्डै 12 वर्ष लगाएर सम्पन्न उन्मुख पुल भत्किएपछि दैनिक सयौंको संख्यामा सोही बाटो भएर आवत जावत गर्ने स्थानीयहरू त समस्यामा परेका छन् नै। विद्यालयमा अध्ययन गर्ने विद्यार्थी र विभिन्न सरकारी गैर सरकारी संस्थाहरूमा काम गर्ने कर्मचारीदेखि उद्योगी व्यवसायीले पनि शास्ति भोग्नु परेको छ। विगतका वर्षहरूमा त्रियुगा नदीमा वारीपारी गर्न डुङ्गाको सहारा लिनुपर्थ्यो, तर यो वर्ष भने त्रियुगा नदी नियन्त्रण योजना अन्तर्गत नदीको दुवै भागमा तटबन्ध निर्माण भएका कारण डुङ्गा चलाउने सम्भावना समेत नहुँदा स्थानीय झनै समस्यामा परेका हुन्।
धेरै नेताले सोही पुललाई देखाएर नेतृत्वमा पुगेको, तर 12 वर्ष बितिसक्दा समेत पुल सम्पन्न नहुँदा भने राज्यले उक्त पुल सम्पन्न गर्न कुनै चासो नदेखाएको स्थानीयको आरोप छ।
12 वर्षमा खोलो फर्किन्छ भनेर भन्थ्यो। 12 वर्षमा यहाँ देखिराख्नु भएको छ, पछाडिको पुल चाहिँ बनेको हो, तर गएको वर्षमा उद्घाटनै नभइकन भाँचेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ गएको वर्षमा पनि आवत जावत गर्न त कठिनाइ भएकै थियो। यो वर्ष झनै अप्ठ्यारो हुने हो र एकदमै समस्याको देखिएको छ। जसरी चाहिँ दुवैतिर त्रियुगा बाँधको यो नदी नियन्त्रणको बाँध लागिसकेको छ र डुङ्गा पनि एकदमै जीर्ण अवस्थामा छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो दैनिक सयौँको मान्छे वारीपारी गर्दाखेरि अब कस्तो खालको समस्या हुन्छ तपाईँहरू आफै पनि भन्न सक्नुहुन्छ। निकै नै यहाँको बालबच्चाहरू फेरि वारीपारी जाने, कर्मचारीहरूको ओहोर दोहोर, गाउँको मान्छेहरूको फेरि बजार केन्द्र, नगरपालिका केन्द्र बेलटार दैनिक आउनै जाने पर्ने समस्या छ। तर यो पुल नबनिदिँदा यस्तो अवस्थामा भइदिँदाखेरि चाहिँ अब ठुलै समस्या छ भनौँ न। अर्को कुरा के छ भन्दा भत्केको एक वर्ष भयो, तर भोट आफ्नो पक्षमा पार्ने त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो सङ्घीय सरकार होस्, कसैले पनि वास्ता गरेको चाहिँ देखिँदैन। वास्ता गरेको भए नेपालमा के सम्भव छैन, हामीसँग के उपकरण छैन, उठाउन सकिन्थ्यो होला त्यो झरेको स्ल्याबहरू। तर अहिले पनि जनतालाई फकाउने र भोट माग्ने माध्यम चाहिँ त्रियुगाको यो पुल चाहिँ देखाउने, तर पुल चाहिँ कहिल्यै पनि बनाउने प्रयास चाहिँ एकदमै नभएकै नै हो। भएको भए कस्तो कस्तो काम चाहिँ भएको छ नेपालमा, यो एउटा सानो पुल किन बन्दैन थियो? र यो सालमा चाहिँ के छ भने अब डुङ्गाको सहारा छ हामीले वारीपारी गर्नलाई। त्यो डुङ्गा यस्तो जीर्ण अवस्थामा छ, त्यसले वारीपारी गर्न यति समस्या सिर्जना गरेको छ। अहिले पनि हामी वडा कार्यालयबाट आएको यसरी हामी सबै 8-10 जना वडाको जुन थियो अहिले योजनाको काम सकेर, तर घाँटीभन्दा बढी पानीमा तरेर आएका छौँ, डुङ्गा चल्ने अवस्था छैन। अब त्यो कामलाई यसलाई चाहिँ अब सहज रूपमा लिने र मान्छेलाई वारपार गर्नलाई कम्तीमा जनप्रतिनिधिहरू जो जो हुनुहुन्छ सम्बन्धित निकायमा, सरकारमा हुनुहुन्छ, यहाँको सांसदहरू हुनुहुन्छ, सबै कोही क्याबिनेटमा हुनुहुन्छ, उहाँहरूले कम्तीमा पहल गरिदिनु भयो भने कम्तीमा पनि यसपालिमा हामी ओहोर दोहोर गर्न चाहिँ समस्या हुँदैन थियो भन्ने कुरा चाहिँ लागेको छ।
वर्षाका कारण नदीमा पानीको बहाव बढ्दै जान थालेपछि बेलटार बजार आउजाउ गर्नुपर्ने, वडा कार्यालय जानुपर्नेहरू यति बेला त्रसित बन्न थालेका छन्। हिउँद महिनामा नदीमा ह्युम पाइप राखेर अस्थायी बाटो निर्माण गरेर वारपार गर्दै आएका उनीहरू वर्षाको समयमा नदीमा हेलिएरै वारपार गर्दै आइरहेका छन्। हेलिएरै नदी वारपार गर्नु निकै जोखिमपूर्ण हुने गरेको छ। स्थानीय हेमती कुमारी चौधरीले त आफ्नै आँखा अगाडि अघि पछि भएर नदी तर्ने क्रममा नदीमा आएको बाढीले एकजनालाई बगाएको दुखेसो सुनाइन्।
64-65 सालको कुरो होइन, हाम्रै अगाडि मान्छे हामी अगाडि पछाडि तरिरहेको थियो, बाढी ह्वात्त आयो, एकजना मान्छेलाई नै बगायो, त्यो सबैलाई थाहा होला। त्यो बुढो मान्छे थियो, अनि वारी आउनको लागि पसेको थियो, अनि त्यसलाई खोलाले बगायो। त्यस्तै अब के भन्नु अरू, तर एकदम पुल त एकदम चाँडै बनाइदिएको भए त हामीलाई सजिलो हुन्थ्यो, सबैलाई सजिलो हुन्थ्यो, व्यापारी कर्मचारी सबैलाई।
चौदण्डीगढी नगरपालिका स्थित सिवाई बेलहा जोड्ने उक्त पुलको मर्मत तथा पुनर्निर्माणमा कसैले चासो नदेखाएको स्थानीयको आरोप छ। हाल त्यस क्षेत्रको प्रतिनिधित्व गर्ने सांसद नेपाल सरकारको परराष्ट्र मन्त्री रहनु भएको छ। यद्यपि 12 वर्षपछि निर्माण सम्पन्नको चरणमा पुगेको पुलको स्ल्याब भाँचिएको एक वर्ष बितिसक्दा समेत पुल बनाउनेतर्फ कसैले चासो नदेखाएको भन्दै उनीहरूले आक्रोश पोखेका हुन्। पुल भाँचिएपछि सम्बन्धित निकाय कसैले पनि चासो देखाएनन्। वर्षायाममा त्यहाँका बासिन्दाले दुःख पाइरहेका छन्। यसबारेमा कसैको चिन्ता नहुँदा स्थानीय ज्यान नै जोखिममा राखेर नदीमा हेलिएरै वारपार गर्न बाध्य भएका हुन्। पुल समयमा सम्पन्न नहुनु र सम्पन्न हुनै लाग्दा पुलको स्ल्याब भाँचिनु, कमजोर कच्चा पदार्थको प्रयोग र बेला बेलामा फरक फरक ठेकेदारले पुलको काम गर्नु रहेको पूर्णबहादुर विकको भनाइ छ।
सिबाईतिरका, सुन्दरपुरतिरका केही विद्यार्थीहरू पनि, बालबच्चाहरू पनि शिक्षा अध्ययन गर्नको लागि बेलटारको बोर्डिङ स्कुलहरूमा जाने र गाडीबाट घरसम्म नपुगेर बाटो खोलाको छेउमा झरेर फेरि नाउमा चढेर जानुपर्ने अवस्था सिर्जना भइरहेको छ। र यो चाहिँ अलिकता स्थानीय सरकारहरूले पनि समयमा पुल निर्माण हुँदाखेरि ध्यान नदिएको हुँदा अलिक कमजोर मेटेरियलहरू प्रयोग गरेर अलिक कमसल तरिकाले बिचबिचमा धेरै ठेकदारहरूले आफ्नो कमिसनहरू राखेर एकबाट अर्को, अर्कोबाट अर्को गरेर गर्नाले यो पुलहरू एकदम कमजोर बनेको र सानोभन्दा सानो हामीले यो खोलाको धेरै ठुल्ठुला भेलहरू अवलोकन गरिसकेका छौँ र सानोभन्दा सानो सधैँ आउने खोलाको बाढीको 25% बाढीले नै यो स्ल्याबहरू पुल टुटेको देख्दाखेरि चाहिँ पक्का पनि यो पुल चाहिँ कमजोर तरिकाले बनाइएको हो भन्ने चाहिँ प्रमाणित भइसकेको छ। र अब यसलाई चाहिँ सक्दो चाँडोभन्दा चाँडो कुनै वैकल्पिक उपायहरू अपनाएर मान्छेसम्म मात्र हिँड्न सक्ने एउटा झलुङ्गे तरिकाले हुन्छ कि एउटा फलामे तरिकाले हुन्छ कि यहाँको जनतालाई आवत जावत गर्ने वातावरण चाँडोभन्दा चाँडो स्थानीय सरकारले, नगरपालिकाले यसको व्यवस्था गरोस् भन्ने चाहिँ हाम्रो चाहना र माग रहेको छ।
गत वर्ष असार 19 गते त्रियुगा नदीमा आएको बाढीले पुलको एउटा पिलर भाँसिएको थियो भने दुईवटा स्ल्याब बगाएको थियो। बाढीले स्ल्याब बगाउँदा चौदण्डीगढी नगरपालिका 5 सिवाईका अख्तर मिया खोलामा खसेर घाइते भएका थिए। हाल उक्त पुल अलपत्र अवस्थामा रहँदा स्थानीय जनता सरकारविहीन रहेको महसुस गर्न थालेका छन्। यद्यपि आफ्नो गृह जिल्लाबाट प्रदेश र संघीय सरकारमा प्रतिनिधित्व गर्ने सांसद भएकाले पुल बन्ने आशा भने स्थानीयले अझै मारेका छैनन्।
बाढीले लग्यो, अहिलेसम्म यसको अत्तोपत्तो केही छैन। यही जिल्लाका दुई दुईटा मन्त्री हुन्, प्रदेश र सङ्घका, अहिलेसम्म कतैबाट केही छैनन्। कहिले बन्ला नबन्ला, पुल छिटो बनेर हामी जनतालाई सहज ढङ्गबाट अवतरण गर्नलाई सजिलो होस् भन्ने हाम्रा माग पनि छन्, पुरा जनताको माग पनि छन्। अब कहिले बन्ने हो यो मिडियाबाट पनि तपाईँहरूले छिटोभन्दा छिटो अलिकति सजग सतर्क गराइदिएर छिटो होस् भन्ने कुरो खबर पुर्याउनु भयो भने अति राम्रो हुन्छ यहाँका जनताका लागि। जनता तराहीमान छन्, जग्गा जमिन बाँध पनि अहिले बनिरहेछन्, यो पनि अब कुन किसिमले हो होइन, अब कोही आउने जाने पनि छैन, हेर्नेवाला छैन, जनता कति कराउनु कति भुक्नु, अब यही कुराहरू हुन्। पुल कति छिटो हुन सक्छ त्यति छिटो बनाउनतर्फ कारवाही हुनु पर्यो। मन्त्रीज्यूहरूलाई पनि यो कुराको तपाईँहरूले जानकारी गरिदिनु पर्यो। हामी जनताहरूले यसरी बोलेका छौँ, भनेको छ भनेर।
पुल निर्माण रेखदेखको जिम्मा पाएको गाईघाट दिक्तेल सडक आयोजनाका इन्जिनियर गोपाल खकुरेलले सडक विभाजनको निर्देशन नआउँदा काम अघि बढाउन नसकिएको बताए। खकुरेलका अनुसार आगामी मङ्सिर अघि पुल निर्माण सुरु हुने सम्भावना छैन। सडक विभागले तत्काल कुनै निर्देशन नदिएकाले यसको काम थालनी हुन मङ्सिरसम्म लाग्न सक्ने उनले बताएका छन्। 2067देखि निर्माण सुरु भएको पुल पटक पटक म्याद थप गरेर काम सम्पन्न हुने समयमा पुलको दक्षिणपट्टिको स्ल्याब बगाएको थियो। पुलको निर्माण महालक्ष्मी लोकप्रिय जेबी कन्स्ट्रक्सन कलङ्की काठमाडौँले गरेको हो भने डिजाइन र माटोको परीक्षण बालाजु काठमाडौँ सोइल कन्सल्टेन्सी कम्पनीले गरेको हो। सम्झौता।
दर्शकहरू, आजको सरोकार विशेषमा उदयपुरको एउटा बन्न नसकेको पुलका बारेमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। छिटो छरितो सत्य तथ्य निष्पक्ष र प्रत्यक्ष समाचारहरूका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।